यहाँ के भन्न खोजेको छ 9 नम्बरमा भन्नुहुन्छ भने ह लगत्तै ग द ब ज आएको अवस्थामा भनेको छ। हेर्नुहोस् है, यो भन्न खोजेको के हो भन्नुहुन्छ भने यदि कुनै पनि शब्दको मुनि फाछिम्म ह आए लगत्तै पछाडि माथि ग द ब ज आउँदा हुने उच्चारण के भनेको छ? फाछिम्म ह आए लगत्तै पछाडि माथि ग द ब ज आएमा हुने उच्चारण है के रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। अब हेर्नुहोस्, ह लगत्तै ग आयो भने ख, ह लगत्तै द आयो भने थ, ह लगत्तै ब आयो भने फ, ह लगत्तै ज आयो भने छ। के रहेछ? हामीले गलाई हामी सुरुमा एकपल्ट याद गर्नुहोस्, तपाईँहरूले के याद गर्नुहोस् भनेपछि हामी गलाई अगाडि आउँदा के हुन्छ भनेका थियौँ? ख हुन्छ भनेका थियौँ। दलाई अगाडि आउँदा के हुन्छ भनेका थियौँ? थ हुन्छ भनेका थियौँ। बलाई अगाडि आउँदा के हुन्छ भनेका थियौँ? फ हुन्छ भनेका थियौँ। जलाई अगाडि आउँदा के हुन्छ भनेका थियौँ? छ हुन्छ भनेका थियौँ। हो, जे हुन्छ भनेका थियौँ त्यही नै उच्चारण हुने भयो भन्ने कुरा बुझ्नु पर्यो है। के बुझ्नु पर्यो? फाछिम्म ह आए लगत्तै, फाछिम्म ह आए लगत्तै पछाडि माथि ग द ब ज आएको अवस्थामा ग के हुन गयो? ख। द के हुन गयो? थ। ब के हुन गयो? फ। ज के हुन गयो? छ। यो चाहिँ उच्चारण हुन गयो भनेर बुझ्नु पर्यो। ग अगाडि आउँदा ख हुन्छ भनेकै थियौँ, त्यही ख नै उच्चारण हुँदो रहेछ। द अगाडि आउँदा थ हुन्छ भनेकै थियौँ, त्यही थ नै उच्चारण हुँदो रहेछ। ब अगाडि आउँदा फ हुन्छ भनेका थियौँ, फ नै उच्चारण हुँदो रहेछ। ज अगाडि आउँदा छ हुन्छ भनेका थियौँ, छ नै उच्चारण हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने तलको ह को उच्चारण हुँदैन। यसको मतलब फाछिमको ह चाहिँ के हुने भयो? अब यो ह चाहिँ साइलेन्ट हुने भयो। माथिको ग द ब ज के हुने भयो? ग चाहिँ ख, द चाहिँ थ, ब चाहिँ फ, ज चाहिँ छ है। यो ब लगत्तै ह लगत्तै ब को इक्जाम्पल चाहिँ छैन है, मैले भेटाइनँ है, लगभग छैन होला सायद हाम्रो किताबमा पनि, कहीँ पाइयो भने हेरौँला, तर यस्तो हुन्छ भनेर हामी नियम चाहिँ बुझ्नु पर्यो है। ल, यति कुरा हो कि फाछिम्म ह आए लगत्तै पछाडि माथि ग द ब ज आएको अवस्थामा फाछिमको ह साइलेन्ट, माथिको गलाई ख, दलाई थ, बलाई फ, जलाई छ। किनकि अगाडि ग आउँदा ख हुन्छ भनेर हामीले पढेका थियौँ, द आउँदा थ हुन्छ पढेका थियौँ, ब आउँदा फ हुन्छ भन्ने पढेका थियौँ, ज आउँदा छ हुन्छ भन्ने हामीले पढेका थियौँ नि। हो, त्यसलाई सम्झिनु भयो भने केही पनि गाह्रो छैन भन्ने कुरा हामीले बुझ्न सकिन्छ है। ल, अगाडि बढाउँदा के रहेछ एक एक गरी हेरौँ त हामीले। अब भोगी हेरौँ है। ह लगत्तै ग आउँदा के हुन्छ भनेका थियौँ? ख। फाछिम्म ह आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा फाछिम्म रहेको ह चाहिँ साइलेन्ट, माथिको ग चाहिँ के हुन गयो? उच्चारण ख हुन गयो उच्चारण भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ह चाहिँ साइलेन्ट, माथिको ग चाहिँ के हुन गयो? ख हुन गयो। जस्तो इक्जाम्पल हेर्नुहोस् त, अ आयो अनि त आयो, फाछिम्म ग आए लगत्तै पछाडि माथि, सरी फाछिम्म ह आए लगत्तै पछाडि माथि ग आएको छ कि नै छ। यस्तो अवस्थामा के हुन्छ? ह चाहिँ साइलेन्ट, यो ग चाहिँ के हुन गयो? यो ख हुन गयो भनेर हामीले बुझ्नु पर्यो। अब के हुन्छ भन्नुहोस् त? अ त खे, यसको उच्चारण यस्तो हुन गयो किन भन्नुहोस् त? त्यो नियम अनुसारले भयो नि त है। अ त खे, अ त खे हुन गयो यसको उच्चारण है। अ त ह के नभएर अ त खे, यसको उच्चारण चाहिँ अ त खे। किन? फाछिम्म ह आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा फाछिम्म रहेको ह साइलेन्ट, पछाडि माथिको ग चाहिँ ख हुने भयो। अतखे भनेको कसरी भनेर हामीले बुझ्नु पर्यो है। सबैले उच्चारण गर्नुहोस् त, अतखे, अतखे है। यसको उच्चारण चाहिँ यस्तो हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। मिनिङ चाहिँ यही नै हो, यसलाई हामीले यसरी उच्चारण गर्नु पर्यो भनेर बुझ्नु पर्यो। अतखे भनेको कसरी। अब हेर्नुहोस् त के हुन्छ यो अवस्थामा, के हुन्छ हेर्नुहोस् अब है। यहाँ डबल फाइनल कन्सोनेन्ट आएको छ, दुईवटा झुन्डेर आएको अवस्थामा के हुन्छ त है। फाच्छिममा यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने ह आए लगत्तै पछाडि माथि ग पनि आएको छ, अगाडि अर्को फाच्छिम पनि आएको छ। यो अवस्थामा कस्तो हुन्छ भन्नुहुन्छ भने ह लगत्तै ग आएको अवस्थामा चाहिँ हाम्रो त्यही नियम नै लागू हुने भयो। ह चाहिँ साइलेन्ट, ग चाहिँ खमा चेन्ज हुने भयो र अगाडिको यो छ नि फाच्छिममा झुन्डिएको, न छ नि झुन्डिएको, यसको चाहिँ मुनि नै उच्चारण हुने भयो भनेर बुझ्नु पर्यो है। यसको उच्चारण के हुन गयो? मा अनि फाच्छिमको न छँदैछ, ह साइलेन्ट भयो, ह लगत्तै ग आएको अवस्थामा ख भयो है, अनि ओ छ, ओ नै भयो। मान्खो, यसको उच्चारण चाहिँ मान्खो हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। के बुझ्नु पर्यो? मान्खो। डबल फाइनल कन्सोनेन्ट आएको अवस्थामा अगाडिको मुनि उच्चारण हुन्छ, पछाडिको ठोकिएको छ कि नै भन्ने कुरा बुझ्नु पर्यो। नठोकिने अवस्थामा फेरि फरक हुन्छ। यहाँ चाहिँ ह लगत्तै ग आएको अवस्थामा ठोकिन्छ भनेका छौँ नि त। ह चाहिँ के हुन्छ? साइलेन्ट, ग चाहिँ के हुन्छ? ख। अब मान्खो यसरी उच्चारण हुने भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मान्खो भनेको धेरै र भनेर बुझिन्छ, धेरै अथवा भन्ने कुरा पनि बुझिन्छ है। मान्खो सबैले उच्चारण गर्नुहोस् त, मान्खो, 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 मान्खो भनेर हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त, ह लगत्तै द आएको अवस्थामा के भनेका थियौँ हामीले? द चाहिँ थ हुन्छ भनेका थियौँ। माथिकै नियम अनुसारले ह के हुन्छ? साइलेन्ट, द के हुन्छ? थ हुन्छ भनेका थियौँ। यसरी बुझ्नु पर्यो है। फाच्छिममा ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा हेर्नुहोस्, इक्जाम्पल हेर्नुहोस् है। फाच्छिममा ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा फाच्छिममा रहेको ह चाहिँ साइलेन्ट, पछाडि माथिको द चाहिँ के हुन गयो? थ हुन गयो। अब यसको उच्चारण के हुन गयो? छो भयो, अनि माथिको द चाहिँ थ, छो अनि आ छँदैछ होइन, छो था हुन गयो यसको उच्चारण हेर्नुहोस् त। किनकि फाच्छिमको ह साइलेन्ट भयो, पछाडि माथिको द चाहिँ थमा चेन्ज भयो है। यो अवस्थामा फेरि है, कस्तो अवस्थामा? फाच्छिममा ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा है। छोथा भनेको राम्रो हुनु, छोथा भनेको राम्रो हुनु, यो चाहिँ मिनिङ हो। उच्चारण हामी यसरी गर्नुपर्छ भनेर उच्चारण लेखिदिएको मैले है। छोथा भनेको राम्रो हुनु भनेर हामीले बुझ्नु पर्यो है। छोथा भनेको रहेछ राम्रो हुनु। अब हेर्नुहोस् त यहाँ के छ? फाच्छिममा ह आए लगत्तै पछाडि माथि ज आएको अवस्थामा ज के हुँदो रहेछ? छ हुँदो रहेछ। त्यो कुरा हामीले बुझ्नु पर्यो। हेर्नु के रहेछ मिनिङ है। कुनै पनि शब्दको फाच्छिममा ह आए लगत्तै पछाडि माथि ज आएको अवस्थामा फाच्छिमको रहेको ह चाहिँ साइलेन्ट, ज चाहिँ के हुन जान्छ? छ हुन जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब छो अनि ज चाहिँ के हुन गयो? छ। छो छि, यसको उच्चारण के हुन गयो? छो छि हुन गयो है। छो छि भनेको ठिक छ नि त भन्न खोजेको है, ठिक छ नि त भन्न खोजेको। छोथाबाट छोछि भएको है, छोछि हुन गयो, किनकि फाच्छिममा ह आए लगत्तै पछाडि माथि ज आएको छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् यसको नियम के बुझ्यौँ हामीले भन्नुहोस् त एकपल्ट। फाच्छिममा ह आए लगत्तै पछाडि माथि ग द ब ज आएको अवस्थामा फाच्छिममा रहेको ह साइलेन्ट, ग को उच्चारण ख, द को उच्चारण थ, ब को उच्चारण फ, ज को उच्चारण छ हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। यति कुरा छ।